पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतालाई रोक्न नेकपा एमाले सदस्यताको ढोका नै बन्द गरिदिँदा समेत भण्डारीले आफ्नो सक्रियता घटाएकी छैनन्। बरु उल्टै पार्टीको सिंगो केन्द्रीय समितिले गरेको निर्णयलाई अस्वीकार गर्दै भण्डारीले 45 वर्षदेखिको आफ्नो सदस्यता कसैलाई लाग्यो भन्दैमा हुल हुज्जत र उत्तेजनाको भरमा हटाउन नसक्ने भन्दै कडा टिप्पणी दिइन्। एमाले भण्डारीको सदस्यताका विरुद्ध साउन 6 गते राति गरेको निर्णयपछि पूर्व राष्ट्रपति भण्डारीको सक्रियता झन आक्रामक बन्दै गयो। उनले नेतृत्वलाई चुनौती दिँदै राजनैतिक लडाईँमा उत्रिएको घोषणा गरेकी छन्। उनले यो लडाईँमा पार्टीका नेता कार्यकर्तालाई आफ्नो साथ दिन आह्वान समेत गरेकी छन्। भण्डारीको यही सक्रियताले झस्किएका पार्टी अध्यक्ष केपी शर्मा ओली उनको राजनैतिक गतिविधिमाथि ब्रेक लगाउन चाहन्छन्। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक गतिविधि अगाडि बढ्न नदिन सातवटै प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई उनको राजनैतिक गतिविधि रोक्न निर्देशन दिएका छन्। अध्यक्ष ओलीले साउन 8 गते राति बालुवाटारमा सातवटै प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई भेला गरेर जसरी पनि भण्डारीको समानान्तर राजनैतिक गतिविधि रोक्नुपर्ने बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा राति 10:40 सुरु भएको बैठक बिहान 3:30 बजेसम्म चलेको बैठकमा ओलीले भण्डारीतिर लागेका नेता कार्यकर्तालाई फकाउन, सम्झाउन र नमाने कारवाही समेत गर्न निर्देशन दिएका छन्। अध्यक्ष ओलीकै निर्देशन अनुसार पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलेकै कारण राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल एक वर्षका लागि निलम्बनमा परेका छन्। उनले अध्यक्ष ओलीका विषयमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। ओली पक्षधरका नेता कार्यकर्ताहरू अहिले ओलीको विकल्पमा कोही पनि नरहेको दावी गर्छन्।
अहिलेको जुन पार्टीको अध्यक्ष छ उहाँको नेतृत्वको विकल्प अहिले जनता र हामी नेकपा एमाले खोजिरहेको छैन। पार्टीको एक केन्द्रीय कमिटीको बैठकले पनि एउटा निर्णय गरिसकेको छ। अब यो विधान सम्मेलन भएको हुनाले अब धेरै कुराहरू विधानमा नेकपा एमालेको विषयमा हामी सोध्दैछु, अब कस्तो बनाउनु भन्ने कुरा के कुराहरू बाँकी पनि छ। त्यसो भएको हुनाले चाहिँ अहिले उहाँको विकल्पमा अरू कुनै थर्ड पर्सन मान्छेको बहस गर्नु यो अहिले चाहिँ त्यो औचित्य छैन। अहिले उहाँको विकल्प छैन, उहाँलाई नै अगाडि सार्ने हो। यो कुरा चाहिँ मेरो मात्र होइन, आम नेकपा एमालेको पङ्क्ति र नेकपा एमाले पार्टीको निर्णय हो, होइन। एमालेको नेतृत्व र उहाँ चाहिँ नेतृत्व भन्दा पनि आज देशकै नेतृत्व भइसक्नु भएको भएर अलिकति कोअर्डिनेसन चाहिँ गरेर आएको भए यति धेरै चाहिँ के अरे न्युज भनौँ, यति धेरै चाहिँ राजनीतिक बहस हुँदैन थियो कि भन्ने कुरा हो।
बैठकमा नेताहरूले अध्यक्ष ओलीलाई ब्रिफिङ गर्दै कोशी र बागमती प्रदेशमा भने भण्डारीको सक्रियतालाई निस्तेज पार्न अलि मुस्किल रहेको बताए। कोशी प्रदेश भण्डारीको गृह प्रदेश हो। भण्डारीको प्रभाव त्यहाँ राम्रै रहेकाले गढ भत्काउन गाह्रो पर्ने नेताहरूको भनाइ छ। साथै बागमती प्रदेशमा पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, पोलिट ब्युरो सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल, काठमाडौँ अध्यक्ष दीपक निरौला लगायतहरू भण्डारीलाई एमालेमा भित्र्याउनु पर्ने लाइनमा रहेको हुँदा भण्डारीको गतिविधिलाई निस्तेज पार्न सकस रहेको बताए। पूर्व राष्ट्रपति भण्डारीले समानान्तर राजनीतिक गतिविधि बढाउँदै जाँदा आफूलाई प्रभाव पार्न सक्ने बुझेर अध्यक्ष ओलीले सातै प्रदेशका इन्चार्ज र अध्यक्षहरूलाई भेला गराएर भण्डारीको गुटलाई रोक्न सकिएन भने गुटले नै पार्टी सिद्ध्याउने भन्दै रणनीति बनाएर अघि बढ्नुपर्ने बताए। अध्यक्ष ओलीले भण्डारीलाई रोक्न ओडा तहसम्मै रणनीति तय गर्नुपर्ने पनि बताए। उनले 11औं महाधिवेशनमा त्यही अनुसारको प्रतिनिधि छनौटमा ध्यान दिनुपर्ने समेत निर्देशन दिए। पूर्व राष्ट्रपति भन्दा पनि बढी आफूलाई एमालेको पूर्व उपाध्यक्षका हैसियतमा उभ्याएकी भण्डारीले 11औं महाधिवेशनसम्म एमाले नेतृत्वसँग वार्की पारको राजनीतिमा छिन्।